Good morning. हर बिहानी झैँ आजको बिहानी पनि तपाईँको बिचमा केही महान पुरुष र बुद्ध पुरुषको विचार साट्नको लागि उपस्थित भएको छु। आज भने कुरा गरौँ उम्लीमार र भगवान गौतम बुद्धको बिचमा भएको एउटा घटित घटनालाई छोटकारीमा। हुन त यस्तो धेरै परम गाथाहरू छ जुन म हर बिहानी तपाईँको बिचमा लिएर आउने गर्छु। अनि विशेष म धेरैभन्दा धेरै खुसी पनि छु, किनभने तपाईँहरूले धेरै राम्रो तरिकाले यो कुरालाई बुझ्ने चेष्टा गरिराख्नु भएको छ। यसको लागि म धेरैभन्दा धेरै धन्यवादी पनि छु। अब कुरा आउँ सिधै टपिकमा। भगवान गौतम बुद्धको समयमा आजभन्दा 2500 साल अगाडि एकजना खुङखार अपराधी भनौँ अथवा खुङखार यस्तो व्यक्ति, सायद म उसको वर्णन पनि गर्न सक्दैन, त्यत्तिको बदमास अथवा त्यत्तिको हत्यारा, उसले 1000 मानिसलाई मार्छु भनेर प्रण लिइसकेको र 999 जनालाई चाहिँ उसले मारि पनि सकेको र अन्तिम एकजनालाई मार्नको लागि उसको सङ्कल्प पुग्नको लागि बचेको हुन्छ। उसको आफ्नै आमा, आफ्नै परिवार पनि उसको समीप जान लागि एकदमै डराउँथे, किनभने उसले आफ्नो प्रतिबद्धताको लागि अथवा आफ्नो वचनको लागि उसले आमालाई पनि मार्न सक्थे भन्ने कहानीले दर्शाउँछ। त्यही समयमा भगवान गौतम बुद्ध हर जग्गा, गाउँ ठाउँ, हर ठाउँहरूमा शिक्षा, दीक्षा अनि भिक्षा लिँदै हिँड्नुहुन्थ्यो अनि दिँदै पनि हिँड्नुहुन्थ्यो है। त्यो समयमा एक दिन भगवान गौतम बुद्ध त्यो जङ्गलको भीषण यात्रालाई कटेर अर्को गाउँमा शिक्षा दिनको लागि, दीक्षा दिनको लागि जान पर्ने हुन्छ। अनि त्यो जङ्गलको बाटो भएर हिँड्दै गर्ने क्रममा एकजना गाउँको मान्छे जङ्गलको मुखमा आइपुग्छ र भन्छ, हे भगवान, तपाईँ अगाडि नजानुहोस्, किनभने अगाडि उम्लीमार जस्तो खुङखार अपराधी र खुङखार हत्यारा छ। उसको समीप जानको लागि त उसको आमा पनि डराउँछ, यहाँसम्म कि राजाको सेना पनि उसको समीप जानको लागि डराउँछ। यो बाटो आउजाउ पनि गर्दैन, हिँड्दैन पनि। तपाईँलाई बिन्ती गर्छु, तपाईँ नजानुहोस् भनेर भगवान गौतम बुद्धले यो कुरा राख्छ। अनि भगवान गौतम बुद्धले यो कुरा सुनेपछि ती गाउँको श्रमिकलाई के भन्नुहुन्छ थाहा छ? मलाई थाहा थिएन उम्लीमार बिमार भएको खबर ममा पुगेको थिएन। सायद तिमीले नभएको भए अथवा तिमीले नभनेको भए त्यो बाटो भएर म हिँड्थिनँ पनि होला, तर तिमीले मलाई भन्यौ, उम्लीमार बिमार भएको खबर सुनायौ, अब त म पुग्नु जरुरी छ। अनि यो कुरा सुनेर त्यहाँ वरिपरि भएको मान्छे पनि डराउँछ र गौतम बुद्धको पछि लाग्न भने उनीहरू अलिक हचकचाउँछ। तर गौतम बुद्ध भने यो कुराको सबै जालझेललाई नसुनिकन र आफ्नो जीवन यात्रालाई तय गर्दै उहाँ अघि बढ्नुहुन्छ। अनि जङ्गलको घनघोर बिचमा पुगिसक्दा एकजना फर्सा अथवा हतियार उध्याएर त्यहाँ कसैलाई पर्खेको आश्रय जस्तै गरेर अथवा पर्खाइमा बसेको जस्तै गरेर ऊ त्यहाँ हतियार उध्याइरहेको हुन्छ। त्यही समयमा भगवान गौतम बुद्धले उम्लीमारलाई भन्छ, उम्लीमार, तिमी जे गर्न लागिरहेछौ त्यो गर, तर मेरो एउटा शर्त छ। उम्लीमार भन्छ, तिमी किन डराउँदैनौ, किन डराउँदैनौ? म त यति भयङ्कर हत्यारा हो, मैले सायद जीवनमा पहिलोपल्ट तिमी यस्तो व्यक्ति देखेँ जो मृत्युको नजिक आएर पनि भयभीत नभएको। मैले 999लाई मारेँ, त्यसमा मैले मृत्युको डर जस्तो कुरा, भयभीत जस्तो कुरा देखेँ, तर हे पुरुष, तिमीलाई देख्ने बित्तिकै मेरो मन भित्रैबाट आन्दोलित भयो, भित्रैबाट सायद म कमजोरी भएको महसुस गर्दैछु। भन तिमी को हौ भनेर उम्लीमारले भन्छ। उम्लीमारले, म को हो? गौतम बुद्ध भन्नुहुन्छ, म को हो यो जान्न जरुरी छैन, तर तिमी के गर्दैछौ यो जान्न एकदमै जरुरी छ। मेरो एउटा सानो विचार रहेको छ, अथवा तिमीले ममा सानो कृपा गर्नु, मलाई मार्नभन्दा पहिले तिमी जे गर्न अटिरहेछौ त्यो गर, तिमी स्वतन्त्र छौ, तर मेरो एउटा अन्तिम इच्छालाई त पुरा गरिदेऊ। अनि उम्लीमारले भन्छ, भन श्रावण, के छ तिम्रो अन्तिम इच्छा, म पुरा गर्छु। अनि भगवान गौतम बुद्ध भन्नुहुन्छ, जाऊ र एउटा सानो रुखको डालीलाई काटेर लिएर आऊ। अनि उम्लीमारले जान्छ र काटेर त्यो डालीलाई लिएर आउँछ र भगवानको छेउमा लगेर राखिदिन्छ। अनि भगवानले भन्छ फेरि, गएर जोडिदेऊ त्यो रुखलाई, त्यो हाँगालाई जोडिदेऊ। अनि यो कुरा सुनेर उम्लीमारले भन्छ, म पागल हो, एकपल्ट काटिसकेको चिज म दोबारा कसरी जोड्न सक्छु? यो त प्रकृतिमा नभएको कुरा हो, म कसरी गर्न सक्छु? भगवान गौतम बुद्ध के भन्नुहुन्छ थाहा छ? यही त म तिमीलाई भन्न चाहँदैछु, यही त म तिमीलाई बुझाउन चाहँदैछु, तिमीले जे गर्दैछौ त्यो भयङ्कर ठुलो अपराध गनिँदैछ। आज तिमी एउटा सानो रुखको डालीले त लगेर जोड्न सकिरहेको छैनौ, भत्काउन, टुटाउन, बिगार्न, सत्यनाश पार्न एकदम सजिलो छ, तर कुनै सानो चिजलाई पनि जोड्न एकदमै गाह्रो छ। यस कारणले गर्दा होसियारपूर्वक जीवन जिउनु भनेर भगवान गौतम बुद्धले ती उम्लीमारलाई भनिदिन्छ। अनि यो कुरा सुनेर उम्लीमार एकदमै झस्किन्छ र उसले दुई हात जोडेर प्रणाम गरेर भन्छ, हे गुरुदेव, हे परम पूज्य पुरुष, मलाई माफ गर्नुहोस्, मबाट धेरै अपराध भएको रहेछ, धेरै गल्ती गरेको छ। आज तपाईँको कुराले म होसमा आएको छु, तपाईँको कुराले म होसमा फर्केको छु। मलाई भन्नुहोस्, मेरो जीवनको मलाई मार्ग दिनुहोस् भनेर उम्लीमारले भगवान गौतम बुद्धको चरणमा पर्छ। अनि भगवान गौतम बुद्ध भन्छ, तिमीले गरेको हजारौँ गल्तीको माफ छ। ईश्वर हामी जस्तो होइन गल्तीको प्रतीक्षामा पर्खाइमा बस्ने। ईश्वरको ढोका हमेसा खुला छ र ईश्वरको प्रेम नै यति मय करुणा छ जसमा तिम्रो पाप विलीन हुन्छ। आऊ र उठ, जाग र जागृत पुरुष भएर जीवन बिताऊ भनेर भगवान गौतम बुद्धले उम्लीमारको जीवनलाई नै बदलिदिन्छ। सायद म बदलावट यसलाई भन्छु। अनि तपाईँ र ममा पनि यो जीवनमा बदलावट जरुरत छ। कसैलाई मारेर, कसैलाई लडाएर, कसैलाई भत्काएर, कसैलाई सत्यानाश पारेर हामी बदलावट पाउन सक्दैनौँ, तर कसैको जीवन बदलेर मात्रै बदलावट पाउँछौँ। अनि विशेष म धेरैभन्दा धेरै धन्यवाद छु, तपाईँले मेरो हर कहानीलाई, हर स्टोरीहरूलाई बुझ्ने चेष्टापट्टि जाँदै हुनुहुन्छ र यस्तै कहानी र यस्तै विचारशील आउँदो दिनहरूमा हर बिहानी तपाईँको बिचमा लिएर आउनेछु। अहिलेलाई भने म आकाश तामाङ तपाईँको प्रति बिदा चाहन्छु। धन्यवाद।